नमस्कार दर्शक महानुभावहरू, यति बेला तपाईँले हेरिरहनु भएको छ TMP production. म तपाईँहरूकै कलाकर्मी सञ्चारकर्मी आदर्श तलङ लिम्बू फेरि पनि तपाईँहरूको माझमा नयाँ जोस, नयाँ जागर र तपाईँहरूको आत्मविश्वास बढाउनको लागि एउटा सृजना बोकेर आइसकेको छु। साथीहरू, तपाईँहरूलाई थाहा छ पावर, मनी अनि डर भन्ने कुरा चाहिँ यस्तो चिज हो, जब मान्छेमा पावर आउँछ नि, जब उसले धन देख्छ, पैसा देख्छ नि, तब महादेवको पनि तीन नेत्र खुल्छ भने जस्तै मान्छेमा पनि धर्म, कर्म, सम्पूर्ण कुरा, प्रेम, दया भन्ने कुरा सम्पूर्ण कुरा बिर्सिन्छ उसले। र एउटा कथा सुन्नुहोस् उदाहरणको लागि। एकचोटि वैकुण्ठमा विष्णु नारायणजी होइन र लक्ष्मी माता बस्नु भएको थियो अरे। अनि विष्णु भगवानले चाहिँ तल पृथ्वी लोकमा हेरेर ओहो हो, आहा कति राम्रो, कति राम्रो, हेर त मेरो भक्तहरूले मलाई कस्तो धेरै मान्छन्, मेरो नाम नारायण नारायण जपेर हिँड्छन्, हरे राम हरे राम जपेर हिँड्छन्, सबैले मलाई प्रिय मान्छन्, सबैले मेरो नाम जपेर भात खाँदा पनि, जे गर्दा पनि, राति सुत्दा उठ्दा होस् चाहे सम्पूर्ण कुरा गर्दा मेरो नाम मात्रै जपेको हुन्छ, हेर त भनेर लक्ष्मी मातालाई विष्णु भगवानले भन्नुभएछ अरे। अरे लक्ष्मी माताले चाहिँ यसो विष्णु भगवानलाई हेरेर गरेर नि गरेर, होइन त्यो तपाईँको नाम नारायण नारायण जपिरहेको चाहिँ मेरो कारणले गर्दा हो, किनकि म लक्ष्मी हो भनेपछि विष्णु भगवानलाई यस्तो हेरेर, लक्ष्मी मातालाई यस्तो हेरेर होइन होला भनेर नपत्याए एकचोटि चेक गर्नुहोस् न त, होइन नपत्याए एकचोटि अवलोकन गर्नुहोस्, साँच्चै नै मेरो कारणले हो कि तपाईँको कारणले गर्दा हो, तपाईँको कृपा करुणाले गर्दाखेरि हो भनेपछि विष्णु भगवान वैकुण्ठ लोकबाट सरर पृथ्वी लोकमा आउनुभएको छ। अनि पृथ्वी लोकमा आइसकेपछि के गर्ने, भगवानको स्वरूपमा आउनु त भएन होइन मनुष्यहरूकोमा। अनि एउटा साधुको, एउटा पण्डितको रूप धारण गर्नुभएछ। अनि एउटा गाउँमा निकै नै धनाढ्य व्यक्ति, नाम चलेको त्यहाँ गाउँको मुखिया सुब्बा भने जस्तै त्योमा जानुभएछ, त्यो घरमा जानुभएछ। गइसकेपछि ल यो गाउँको उन्नतिको लागि, गाउँमा समृद्धिको लागि चाहिँ, गाउँमा भनौँ न गाउँका किसानको लागि, गाउँको मान्छेको लागि, गाउँको कल्याणको लागि चाहिँ एउटा यस्तो पूजा गर्नुपर्छ, साप्ताहिक पुराण गर्नुपर्छ, धर्मकर्म गर्नुपर्छ भनिसकेपछि त्यो मुखियाले ओहो हुन्छ हजुर, पण्डितजी आउनुभएछ, गुरुजी आउनुभएछ, ल हुन्छ भनेर अनि कथा वाचन गर्नुभएछ। उहाँले त्यस्तो साप्ताहिक पुराण लाउनु भएछ, कथा सुरु भयो, गाउँको मान्छेलाई आउने, भेट चढाउने, के गर्ने अनेको हो क्या होइन, त्यो गर्नु थालेछ। त्यो गरिसकेपछि लक्ष्मी माता पनि वैकुण्ठबाट सर धरतीमा आइसकेपछि एउटा बुढीको रूप लिनुभएछ क्या, एउटा बुढीको रूप लिनुभयो। अनि बुढीको रूप लिएर गएर एउटा त्यो गाउँकै किसानको घरमा यसो लौडो टेक्दै टेक्दै गएर, बाबु पानी खानु पाइन्छ, म त बुढी मान्छे, टाढोदेखि आएको, यात्रा अझै लामो छ, जानुपर्ने, यो जङ्गल पार गरेर जानुपर्ने, पानी खानु पाइन्छ, पानी देऊ न भनिसकेपछि अब यसो हेरो झुत्री न झुत्री बुढी छ है बिचरा, त्यो किसानले माया लागेर एक लोटा, एक आङ्खो र एक लोटा पानी यसरी दियो अरे। दिइसकेपछि त्यो लोटाबाट पानी पिउनु भयो लक्ष्मी माताले। पानी पिएर त्यो लोटा दिएर त्यो किसानले त्यो लोटा त्यो आङ्खोरा भित्र लाँदाखेरि त त्यो सुनको भयो अरे क्या। सुनको भएपछि त्यो भनौँ लक्ष्मी माता जाँदै गर्दाखेरि किसान कुद्दै कुद्दै आएर रोकिनु रोकिनु आमा रोकिनु, तपाईँ मेरो घरमा खाना पनि खाएर जाइदिनुहोस् भनेछ अरे क्या, कृपया खाना पनि खाएर जाइदिनु होला, यत्तिकै नजानु भनेर उसले राखेर खाना पनि खाइदियो, खाना पनि खुवायो किसानले। खाना खाइसकेपछि त्यो खाना खाएको जे जे छुयो त्यतै सुनको भएछ अरे, हेर है सुनको भएछ। उतापट्टि नारायणले, उतापट्टि विष्णु भगवान्ले पुरा साप्ताहिक गरिरहनु भएको छ, कथा गरिराख्नु भएको छ है। उसलाई त्यो किसानलाई कथा जानुपर्ने छ, त्यो कथा सुन्नु जानुपर्ने छ, पुराणमा जानुपर्ने छ। अब यो माताले यसरी छुयो, जे छुयो त्यही सुन भइरहेछ, पुराणको कथा त सबै बिर्स्यो अरे क्या उसले। त्यसपछि बिस्तारै बिस्तारै गाउँमा हावा होइन, गाउँमा कुरा फैल्यो होइन, हावा चल्यो पात हल्ल्यो भने जस्तै कुरा चल्यो गाउँमा, एकदमै कुरा चलिसकेपछि अनि लु यस्तो यस्तो खालको माता आएको छ अरे, यस्तो यस्तो खालको बुढी आमै छ अरे, जे छुए त्यही सुन पो हुन्छ अरे भनिसकेपछि ए अर्को गाउँको मान्छे पनि भात बोकेर आउने, अर्को मान्छे पनि फल बोकेर आउने, अर्को मान्छे पनि यस्तो भक्ति गर्दै आउने, नमस्कार गरेर आउने होइन, अनेकौँ गर्दै है पुरा भिड त्यता पो लाग्नु थाल्छ अरे माताकोमा। अनि त्यस्तो कानमा एक कान दो कान तिन कान हुँदा हुँदै त्यो जुन पुराण गरिरहेको घरको मालिक छ मुखिया, उसको कानमा पनि पुगेछ अरे, लु यस्तो खालको एकजना बुढी आमा हुनुहुन्छ अरे, उहाँले चाहिँ जे छुयो त्यही सुन, जे छुयो त्यही सुन भनिसकेपछि ओहो अचम्म लाग्यो। अब पुराण भइरहेछ होइन, कथा भनिरहेछ यतापट्टि है, विष्णु भगवान् बसेर कथा भनिराख्नु भएछ। अब के गर्ने के गर्ने रे पनि एकैछिन एकैछिन म परतिर काम छ, मेरो गाउँमा एउटा सानो समस्या छ, त्यो सल्टाउनु पर्यो, पुगेर आइहाल्छु पण्डितजी भनेर फट्टै निक्लेर हिँडेको।
त्यहाँ पुगेपछि त साँच्चै नै जे छुए त्यही सुन भइरहेछ। ओहो भनेर लु माता, अब तपाईँले सबै गाउँको मान्छेलाई केही न केही गरिदिनु भयो, केही न केही सुन बनाइदिनु भयो, अब मेरो घरमा पनि तपाईँ जानुपर्छ भनिसकेपछि त्यो लक्ष्मी माताले पण्डितलाई, त्यो मुखियालाई भनेछ अरे क्या, अब तपाईँको घरमा त पुराण चलिरहेछ, पुराण भइरहेछ, कथा वाचन भइरहेछ, त्यो कथा वाचन भएको घरमा त म त जानु मिल्दैन, म जाँदिनँ भनिसकेपछि एकैछिन तपाईँ यहीँ पर्खिँदै गर्नु, त्यो कथा वाचनमा म थोरै होइन थोरै सानो सल्लाह गरेर आउँछु पण्डितजीसँग भनेर गएर तुरुन्तै कुदेर गएर पण्डितजी लु कथा वाचन पनि नगरौँ, साप्ताहिक पनि नगरौँ, गाउँमा यस्तो यस्तो भएको छ, त्यो कारणले गर्दाखेरि बरु भोलि हुन्छ, पर्सि हुन्छ, आगामी महिनामा हुन्छ, आगामी समयमा हुन्छ, तपाईँलाई म यतिबाट यहीँ बिचमै कथा रोकेर चाहिँ तपाईँलाई मैले बिदा दिएँ भनेर विष्णु भगवान्लाई बिदा दिएर त्यो भनौँ न लक्ष्मी मातालाई उसको घरमा ल्याएर अनेकौँ खरखजाना सुनहरू बनाउनु लाग्यो अरे। अनि विष्णु भगवान् र लक्ष्मी माता आफ्नो कार्य सकिसकेपछि होइन, त्यो अनुभव सकिसकेपछि जानुभयो। माथि जाइसकेपछि लक्ष्मी माताले विष्णु भगवान्लाई भन्नुभयो, देख्यौ त, म नहुनु भने, म धन नहुनु भने, म लक्ष्मी नहुनु भने तपाईँको नाम जय जयकार गर्थ्यो होला त, तपाईँको नारायण नारायण गरेर जपिहिन्थ्यो होला त पृथ्वीलोकमा मनुष्यहरूले। त्यस्तै साथीहरू, हामी पनि केही पाउनुको लागि केही छ भन्ने त्यो आशावादी भएर मात्रै आफ्नो योजना आफ्नो भविष्यमा अगाडि बढ्नु खोज्छौँ होइन, कसैले केही दिन्छ कि भनेर मात्रै त्यो मान्छेसँग सङ्गत गर्न खोज्छौँ, त्यो होइन साथी हो। हामीसँग आत्मीयता, हामीसँग मानवता र हामी बिचमा सामाजिक सम्बन्ध, एकअर्कालाई सहयोग होइन, भावना भएन भने हामी मान्छे एउटा सामाजिक प्राणी भएको अर्थ रहँदैन। त्यही भएर तपाईँ सकारात्मक हुनुहोस्, आफ्नो भविष्यको लागि दिन रात मेहनत गर्नुहोस्, त्यो सुन्दर भविष्य तपाईँले एक दिन प्राप्त गर्नुहुनेछ साथी। त्यस पछाडि तपाईँको जीवन एकदमै राम्रो, एकदमै सरल र सुखी हुनेछ भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहे। तपाईँहरूलाई कस्तो लाग्यो? सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भने जस्तै यो कथा जहाँ विष्णु भगवान र लक्ष्मी माता हुनुहुन्छ वैकुण्ठ वैकुण्ठै जाला। सेवारो, नमस्कार।